होइन त? त्यो ससाना बच्चा बच्चीलाई यसरी माथि आकाशमा भकुन्डो जसरी उचाल्दा माथि आकाशतिर छोडिदिँदा ऊ हाँसिरहन्छ क्या, उसलाई खसौँला चोट लाग्ला म मरौँला भन्ने पिरै छैन, किन तल छोप्ने अर्को छ। त्यसै गरेर भगवान्ले मलाई कृपा गर्नुहुन्छ, समाउने भगवान् हुनुहुन्छ भने मेरो के चिन्ता भयो भनेर तिमी ढुक्क हौ बाबु, त्यसमा कुनै पनि संशय छैन। जब पिर पर्छ, जब भक्तले बोलाउनुहुन्छ, तब भक्तको उपरमा के हुनुहुन्छ त भन्दा भगवान् दयाको पात्र बन्नुहुन्छ, कृपाको पात्र बन्नुहुन्छ। किनकि भक्त भक्तिले बनेको भक्त साधारण विषय होइन, परम विषय हो। ज्ञानले मात्रै भगवान्लाई प्राप्ति गर्न सकिन्छ भन्ने होइन। ज्ञानले त क्षणिक हो, ज्ञान त यहाँबाट यसरी जानु रुख हरियो हुन्छ भन्ने हो। रुख हरियो हुन्छ भनेर बुझेको ज्ञान भनेको पढेर सिकेको ज्ञान, रुखकै पात हरियो देखेर सिकेको ज्ञान चाहिँ त्यो के भयो त भन्दा व्यावहारिक ज्ञान हो। अझ रुख हरियो हुन्छ बाँच्नको लागि हरियो हुन्छ, धरतीमा कृपा गर्नको लागि रुख हरियो बनिदिएको हुन्छ। यदि रुखले हरियो त्यो नबन्ने हो भने रुखले अक्सिजन नदिने हामीलाई बाँच्दैनौँ, परोपकारको लागि रुख हरियो बनेको छ। त्यस्तै गरेर एउटा गाउँमा के थियो त भन्दा भक्तप्रतिको भगवानको कृपा है, परम भगवानको भक्त सम्बन्धीको आख्यान। एक ठाउँमा बाबा र आमा नभएको टुहुरो बच्चो रहेछ, सानो बाबु। त्यो टुहुरो बच्चोले के गर्थ्यो त भन्दा मैले भगवान्लाई कसरी पाउँछु होला, ओ भगवान् कहेर भेटिनुहुन्छ होला भन्ने पनि लाग्थ्यो त्यसलाई। सानै हुँदा बा र आमा बितेका 4 वर्षको बालक, 4 वर्षको बालक बा आमा बित्नुभयो, घरमा कोही पनि छैन। अब त्यो आफूसँग के को अपेक्षा होला त्यति बेलामा? त्यति बेलामा भात खान पाएर भुँडी भर्न पाए केही पनि हुन्न नि त, टन्न खान पाए भयो, हे भगवान् आज अब मैले खान्न भनेर भयो भयो भन्ने गरेर खाना कहिले पाम्ला, मैले कहिले पाम्ला भन्ने हुन्थ्यो। माग्दै खाँदै गर्थ्यो, कहिले कता जान्थ्यो कहिले कता, कसैले दिएका लाएका खान्थ्यो। गर्दा गर्दै गाउँले खाना छोडे। अति दुखी भएछ त्यो बाबु, कहाँ जाउँ के गरौँ भन्दा साह्रै दुखी भएको बाबु, साह्रै दुखी भयो। दुखी भइसके पछाडि त्यो गाउँका मान्छेले यो आज पनि यो बौलालाई देखियो, यो पाखेलाई देखियो, आज पनि सायद परेन भनेर कसैले ढुङ्गाले हानेका छन्, कसैले के गरेका छन्। साह्रै चिन्ता दिए। चिन्तै चिन्ताको बावजुद त्यो बाबुले के गर्यो त भन्दा लौ त नि ठिकै छ भनेर गाउँमा बस्न नदिइसके पछाडि कहिले कसैको गोठमा गएर सुत्ने, कहिले भैँसीको भकारोमा गएर सुत्ने गर्थ्यो बरा। गाउँबाट निकालिसके पछाडि जाने कुन ठाउँ भन्दा कहीँ पनि छैन, पल्लो गाउँमा जाँदै थियो टाढा। अब यहाँबाट जान्छु कतै बाटैमा मऱ्यो भने मऱ्यो भने त्यो सानो 5 वर्षको बालक कठै बरा। हेर्नुहोस् त, जाने बेलामा अलि पर जाँदा कसले देखेछ त भन्दा एउटी बुढी आमै कहाँ जाँदै थिइन् त भन्दा बुढी आमै चाहिँ घरबाट छोरा र बुहारीले साह्रै घृणा गरेर, अपमान गरेर, अन्याय गरेर, दुराचार गरेर, अत्याचार गरेर, अपहेलना गरेर साह्रै अपमान गरेको हुनाले अब तीर्थ जान्छु, उतै मरेछु भने मर्छु, तर घरमा फर्केर आउँदैन भन्ने भावले के गरिछन्, निस्किछन् त्यहाँबाट। त्यहाँबाट निस्किन् को त भन्दा दुखी भएर बुढी आमै बाटोमा गएर चौपारीमा बसिराखेकै रहेछन्, चौपारीमा गएर बसिरहेछन्। त्यत्तिकै बेलामा एउटा त्यो सानो बाबु टुकुर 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 हिँड्दै हिँड्दै पुग्यो पर, अलि पर अलि पर अलि पर हिँड्दै हिँड्दै पुग्यो। नजिकै जाने बेलामा बुढी आमालाई देख्यो अनि भन्न थाल्यो, आमा। त्यो सानो नातिले आमा भने जस्तै आफ्नै नातिको जस्तो आवाज सुनिसके पछाडि आँखाबाट धुरु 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 आँसु झारिन्, आँखाबाट आँसु झारिन् बुढी मान्छेले। कहाँ जान लाग्यो बाबु? खै कहाँ जाने हो त्यो त मलाई थाहा छैन। के भयो बाबा? खै तिम्रो मामु, खै तिम्रो आमा, खै तिम्रो बा, खै मेरो त आमा पनि मर्नुभयो अरे, बा पनि मर्नुभयो अरे, कोही पनि छैन अरे। अनि कोसँग कहाँ बस्छौ त भन्दा कहिले भकारमा भैँसीको भकारमा सुत्थेँ, कहिले गएर त्यो परालको त्यो सुली बनाएको हुन्थ्यो त्यसमा सुत्थेँ, त्यो गाउँका मान्छेले ढुङ्गाले हान्न थाल्यो अनि म त निस्केर आएँ नि। उसले आफ्नै स्वभावमा भन्यो सानो बाबुले। त्यसो भनिसके पछाडि आफ्नै स्वभावमा भन्यो सानो, अर्थात् सानो बाबुले भनिसके पछाडि ओहो, अनि अब कहाँ जाने त भन्दा खै थाहा छैन। आमा हजुर मलाई भोक लागेको छ, केही खाना दिनु न, बच्चाले भने। पटुकीमा रहेछ बाटोमा हिँड्ने बेलामा एउटा बेलौती कसले दिएको रहेछ, पटुकीमा राखिदिएकी रहेछन्, कठै मेरो नाति भए पनि दिन्थेँ भनेर। लौ बाबु यो खान्छौ भन्दा अँ खान्छु नि, कस्तो भोक लागेको छ। उसले खायो।
बेलौती खायो, मिठो मान्यो। अनि आमा तपाईँ कहाँ जाने भन्दा म घर जाने हो नि बाबु। अनि आमा हजुर तपाईँ घर कता हो? उता पर हिँड्दै हिँड्दै गएपछि पर गइन्छ। हो मेरो घर त्यतै हो बाबु। अब म कहाँ जाने त? तिमी कहाँ जाने भनेको भन्दा मलाई त टन्नै खान मन लागेको छ आमा, पेटभरि खाना पाएपछि कस्तो हुन्थ्यो होला है, भुँडी पनि अर्कै हुन्थ्यो होला। पेटभरि खाएको छैन धेरै वर्ष भयो, म त थाहा पाउँदिनँ पेटभरि खायो नपाएको। थोरै थोरै दिन्थेँ, कहिले कुकुरलाई खाना राखेको रोटी खान दिन्थेँ, मैले त खान पाउँदैन थिएँ आमा। आमा मैले पेटभरि खानाको लागि के पाइन्छ होला त्यस्तो भनेर धेरै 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 चिन्तै चिन्ता लागेर, मनभरि चिन्ता लागेर, पिर लागेर त्यो बाबुले भनिसके पछाडि आमाको मनको हृदय, आमाको आँखाबाट आँसु बग्यो, धुरु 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 रोएर आमाले आँखाबाट आँसु बगाउँदै के भन्नुभयो त भन्दा, बाबु अभागी रहेछौ बाबु, चिन्ता नगर, भगवान तिम्रो साथमा हुनुहुन्छ। आमा भगवान भनेको को हो? भगवान भनेको तिमीलाई भोक लाग्दा खाना दिने भगवान हो नि। अनि आमा भगवानले पेटभरि खाना दिन्नन्, उसलाई त खानुसँग मात्रै सरोकार छ, दिन्छन् दिन्छन्। आमा कहाँ खान पाइन्छ? ऊ यहाँबाट हिँड्न सक्छौ, भरे बेलुकासम्म हिँड, पर गयो भने त्यहाँ एउटा गुरुकुल छ क्या, मन्दिर छ, हो त्यहाँ खान पाइन्छ। आमा कता हो मन्दिर? त्यहाँ भात पकाउँछन्, पेटभरि खाना दिन्छन्, ढुङ्गाले हान्छन् कि नै? यहाँ त मलाई हान्छन् नि, त्यहाँ केही गर्दैनन् बाबु। भैँसीको गोठमा सुत्नु पर्दैन, गाईको गोठमा सुत्नु पर्दैन। त्यहाँ गइसके पछाडि तिमीलाई पनि अरू सुत्ने जस्तै बिस्तारामा सुताउँछन्। ए हो र आमा, म जान्छु है, कताबाट भन्नुहोस् त? धेरै छ बाबु बाटो, यहाँबाट ऊ तल ओह्रालो झर्दै झर्दै जाऊ, त्यो खोली आउँछ, त्यसको पुल तरेर पल्लो पाखामा जाऊ, उकालो निस्क्यो, निस्केर देब्रेतिर लाग, सिधै गएपछि अगाडि दो बाटो आउँछ, अनि फेरि दाहिनेतिर लाग्नु है, दाहिनेतिर लाएर अर्को दो बाटो आउने बेलामा तिमी जाने बेलामा साँझ पर्न लागेको हुन्छ, पक्कै पनि त्यहाँ आरती गर्न लागेका हुन्छन्, घन्टी बज्छ, त्यो शङ्ख घण्टा बजेको आवाज सुन्यौ भने त्यहीँ जानु, त्यो मन्दिर हो, त्यहाँ गुरुकुल छ, हो तिमीलाई त्यहाँ खाना पनि दिन्छन्, बस्न पनि पाइन्छ, जाऊ बाबा जाऊ। आमाले भन्नुभयो, साँच्चै हो आमा? हो बाबु। आमा म जाम? हुन्छ जाऊ बाबु, बाटो अप्ठ्यारो भयो भने भन है भन्दा पर गयो, तल जान्छ। आमा म गएँ है, खाना त पाइन्छ नि आमा भन्छ। पाइन्छ बाबु पाइन्छ, जाऊ। अब आमाले माथि बसेर त्यो पटुकैको बेलौती दिएको बाबुलाई हेरेर भन्न थालिन्, कठै मेरो नाति भए पनि यस्तै माया गर्थ्यो होला, मलाई आमा भन्थ्यो होला, मेरो गोदमा बस्थ्यो होला, मेरा छोरा र बुहारीले मसँग नातिसँग खेल्ने मेरो रहर पनि चुडाइदिए। छोरा र बुहारीका त्यो कर्कश वचन पनि नातिसँगै खेल्ने बेलामा मैले बिर्सन्थेँ, कठै मेरो भाग्यमा रहेनछ। त्यो बाबुलाई सम्झिँदै आफ्नो नाति सम्झिँदै सम्झिँदै बसिन्। छोरा र बुहारीले घरबाट अपहेलना गरेर साह्रै घृणा गरेर बरु भिरैबाट हामफाली मरुला, तर अह यस्तो दुष्ट बुहारी दुष्ट छोरोसँग बस्न नपरोस् भनेर आमा घर छोडेर आश्रम जान्छु, गया काशी जान्छु, सकिनँ भने बाटैमा मर्छु भनेर हिँडेकी थिइन्। आमाले बाटो लगाइदिन्, आमा माथि डाँडोमा जाँदै थिइन्, बाबु तल खोलोमा गयो, हेर्दै थिइन् कतैभन्दा बाबुले दुःख पाउँछ कि। खोलोमा बताए अनुसार गयो, पुल तर्दै तर्दै गयो, पुलमा बाटोमा गएर झुग्रुङ झुग्रुङ गऱ्यो, यसो रमाइलो गऱ्यो, फेरि अलि माथि गयो, हिँड्दै हिँड्दै गयो, पर गइसके पछाडि खोलाको पल्लो पाखामा बाबु भयो, ओल्लो पाखामा आमा। तैपनि बोलाउन थाल्यो, आमा सुन्नुभयो, म त आएँ नि, जाऊ जाऊ राम्ररी जाऊ है। आमाले भन्नुभयो, हुन्छ हुन्छ, अब यहाँबाट देब्रे जाने अनि दाहिने जाने हो नि आमा है भन्छ। हो बाबु हो भन्ने अनुसार हिँडेको छ। उसलाई अरू केही छैन, खान पाइन्छ भनेर हिँडेको छ क्या, पेटभरि खाना पाएको छैन। कसैले कुकुरलाई दिएको रोटी खाने हो, कसैले गएर भैँसीको पाडोलाई दिएको दाना आफूले खाएर बचेको फालिएको भात खाने हो, त्यस्तो खाएर जीवन बिताएको त्यो 5 वर्षको बालक आमाले बताए अनुसार गयो, पल्लो पाखामा गयो, माथि डाँडोमा गयो, देर्सो लाग्ने बेलामा जङ्गल आउन थाल्यो। तर उसलाई डर भएन, म पेटभरि खान पाउँछु भनेर। शरीरभित्र नभएको के त भन्दा शक्ति पनि आफैबाट जागृत हुन थाल्यो, आफैबाट जागृत हुन थाल्यो, शक्ति जागृत हुँदै हुँदै गयो। तत्पश्चात बाबु हिँडेको हिँडे, अलिपर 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 हिँड्दै गयो, हिँड्दै जाने बेला अझै पर गयो, जाने बेलामा अब दो बाटो आयो, दाहिने, दाहिने भन्दा देब्रे हात दाहिने हात भन्यो। अनि दाहिनेतिर लाग्यो। फेरि दाहिने लाग्यो। दाहिने लाग्ने बेला झमक्क साँझ पर्न लागेको थियो, टिन टिन गरे कतै आवाज आयो, ओहो आयो भने बाटैमा नाच्न थाल्यो। अब त म खान पाउने भएँ भन्यो। गइसके पछाडि अलि पर अलि पर जान थाल्यो, जताबाट आवाज आएको छ त्यतै त्यतै जाने बेलामा साँच्चीकै एउटा मन्दिर रहेछ, सुन्दर गेट बनाएको, भित्र कसैले पूजा गरिरहेका अनि घन्टी र बाजा सँगसँगै बजाएर आरती गरिराखेको। त्यो बेलामा उसले के गर्यो त भन्दा देख्यो, त्यो मन्दिरको गेटमा गयो। अब भित्र गएपछि अरूको घरको गेटको भित्र जाने बेलामा त ढुङ्गाले हान्थे, उसलाई त आफ्नो गाउँबाट निकाला गरेको जस्तो थियो। अब ऊ डरायो, कसैले केही गर्छन् कि मलाई, डराउँदै डराउँदै यसो गेटको भित्रपट्टि गयो। सबैले पढेर मौरी भन्के जस्तै आवाज निकालेका छन्, वेदका मन्त्र पढेका छन्, गीता पाठ गरेका छन्। तत्पश्चात उसले हेऱ्यो, अब यहाँ त बर्बाद हुन्छ, यति धेरै छन्, अब के गर्ने होला भनेर पर बस्यो। बसिसके पछाडि सबैले आरती गरेको हेऱ्यो अलि बेरसम्म। आरती गरेर सकिसके पछाडि फेरि स्वस्ति शान्ति वेदका मन्त्रले शुद्ध शान्ति गरे, त्यो पनि हेऱ्यो। हेरिसके पछाडि अझै एकछिन पछाडि अब आरती सकिसके पछाडि प्रसादी खानुपर्ने भयो, भगवानको प्रसादी। कहिले मिश्रीका दाना, कहिले आफूसँग भएका फलफुलहरू, कहिले छोकडा प्रसादी खान्थे सबैले है, त्यस्तो मिठो प्रसादी खान्थे। अनि सबैलाई बाँड्दै बाँड्दै आउने बेला टुक्रुक्क पर पर, त्यो पनि आरती गर्दै गर्दै जाँदा गेटतिर आरती गर्नुपर्ने, उता मैरीतिर आरती गर्नुपर्ने, जताततै आरती गर्नुपर्थ्यो। हरेक दिन आरती गर्दा, मन्दिरमा आरती गर्दा सँगसँगै। तत्पश्चात त्यो बाबुलाई यसो टुक्रुक्क बसेको, झुत्रे झाम्रे लगाएको, च्यातेको कपडा लगाएको त्यो बाबुलाई देख्नुभएछ महन्त महाराजले। ए बाबु, हजुर कहाँबाट आएको? खै कहाँ पारीबाट आएको भन्यो। अनि कसले लिएर आएको यहाँ? आफै आएको। अनि बाटो कसले देखाइदिएको? एउटी बुढी बुढी आमा हुनुहुन्थ्यो, धेरै पर 3-4 घन्टा कति धेरै हिँडिसके पछाडि ऊ पारी एउटा लाँकुरीको बोटमा चौपारीमा आमा बस्नुभएको थियो। मलाई एउटा बेलौती पनि दिनुभयो अनि यो बाटो जाऊ भनेर पठाइदिनु भयो, म त आएँ। अनि तिम्रो बाबा आमा? अह, मेरो त बाबु नै हुनुहुन्न, आमा पनि हुनुहुन्न, म टन्न पेटभरि खान पाउँछु भनेर आएको हो नि यहाँ। अनि त्यहाँबाट हजुर को हो? अब भयो, हजुर को हो भन्न थाल्यो बाबुले। ए बाबु, तिमीले मलाई को भनेर चिनेका थियौ भन्नुभयो। यदि त्यसो भए चाहिँ तिमीले मलाई को भनेर चिनेका थियौ? अरू कोही भनेर चिनेको थिएन, म त यहाँ भात खान पाइन्छ भनेर आएको हो नि, पेटभरि खान पाइन्छ अरे, अब मैले खान्न भन्ने गरेर खान दिनुहुन्छ अरे नि त, मैले यसरी खान पाएको छैन। हो पाइन्छ भन्दा खुसी भयो, ओहो खान पाइन्छ भनेर भन्यो, पाइन्छ। अनि तपाईँलाई मैले के भन्ने, बाजे भन्ने हो भनेर भन्यो। साधु सन्त थिए, बाजे भन्न थाल्यो, तिमीलाई जो इच्छा लाग्छ। अनि अलि पर गइसके पछाडि गुरु गुरु भनिराखेको सुन्यो, सबैले गुरु गुरु भन्छन्। ए बाजे गुरु भनेको के हो? उसले भन्न थाल्यो, गुरु भनेको आफूभन्दा विद्वान, आफूले मान्ने र आफूलाई पढाउने गुरु हो नि भन्नुभयो। ए हो र? अँ हो। अनि सबैले खाए इत्यादि गरे, बसेर आनन्दले भजन गाइराखे। ऊ पनि सँगसँगै रमाउन थाल्यो। भजन सुन्दर भजन थियो, सुन्दर भजनमा सबै रम्न थाले। आहा कति मिठो भजन, कहिले को गएर नाचेको छ, कहिले को गएर नाचेको छ। अगाडि साम्ब सदाशिव भगवानको मूर्ति छ। यता बसेर सबैले भगवानको भजन गाउन थाले। के भनेका छन् त भन्दा, हे हरि उनै शिवजीको, उनै शिवजीको आफू नङ्गा शिरमा गङ्गा चन्द्रमा कोटिको,
उनै शिवजीको, उनै शिवजीको आफू नङ्गा शिरमा गङ्गा चन्द्रमा कोटिको।
उनै शिवजीको गङ्गा
उनै शिवजीको, उनै शिवजीको आफू नङ्गा शिरमा गङ्गा चन्द्रमा कोटिको।
उनै शिवजीको।
नङ्गा शिरमा गङ्गा चन्द्रमा कोटीको।
शिवजीको नै शिवजीको आफू नङ्गा शिरमा गङ्गा चन्द्रमा कोटीको।
ए उनै शिवजीको, उनै शिवजीको आफू नङ्गा शिरमा गङ्गा चन्द्रमा कोटीको।
ओ नै शिवजीको नै शिवजीको आफू नङ्गा शिरमा गङ्गा चन्द्रमा कोटीको।
रे उनै शिवजीको, उनै शिवजीको आफू नङ्गा शिरमा गङ्गा चन्द्रमा कोटीको।
उनै शिवजीको उनै शिवजीको शिरमा गङ्गा चन्द्रमा कोटीको।
ए उनै शिवजीको, उनै शिवजीको आफू नङ्गा शिरमा गङ्गा चन्द्रमा कोटीको।
उनै शिवजीको आफू नङ्गा शिरमा गङ्गा चन्द्रमा कोटीको।
ए आफू नङ्गा शिरमा गङ्गा चन्द्रमा कोटीको।
शिरमा गङ्गा चन्द्रमा कोटीको।
हे हरि उनै शिवजीको, उनै शिवजीको कमरुमा डमरु चन्द्रमा कोटीको।
उनै शिवजीको, उनै शिवजीको रुमा डमरु चन्द्रमा कोटीको।
उनै शिवजीको कमरुमा
रे उनै शिवजीको, उनै शिवजीको कमरुमा डमरु चन्द्रमा कोटीको। उनै शिवजीको, उनै शिवजीको
उनै शिवजीको
कमरुमा डमरु चन्द्रमा कोटीको।
कमरुमा डमरु चन्द्रमा कोटीको।
उनै शिवजीको कमरुमा डमरु चन्द्रमा कोटीको।
उनै शिवजीको कमरुमा डमरु चन्द्रमा कोटीको।
रे कमरुमा डमरु चन्द्रमा कोटीको।
कमरुमा डमरु चन्द्रमा कोटीको।
जय बोलो आनन्द कन्द भगवानको, यज्ञ पुरुष भगवानको। परम आदरणीय श्रद्धेय हाम्रा अतिथिगणज्यूहरूको आगमन भएको छ। यस यज्ञमा यद्यपि मान्छे पदले हुन्छ केले हुन्छ, उपस्थिति एउटा सबैको माहौल देखेर हुन्छ, एउटा भक्त भावले हुन्छ, एउटा कथाको प्रभाव मान्छेको उपस्थिति हुन्छ। अहिले तपाईँहरूको उपस्थिति कथाको भावले हो है, कथाको भावले। र अर्को जोडिएको भाव भनेको भक्त भाव हो, भगवानप्रतिको श्रद्धा भावले। आदरणीय व्यक्तित्वज्यूहरूको आगमन भएको छ। मैले अति आदरणीय व्यक्तित्व श्री आर्थिक विश्वविद्यालयको आदरणीय व्यक्तित्व प्रकाश आचार्यज्यूको आगमन भएको छ। जोरदार तालीले सम्मान गरौँ आदरणीय व्यक्तित्वलाई। हार्दिक सम्मान छ, कृतज्ञता अर्पण गर्न चाहन्छौँ। अति शालीन भद्र आदरणीय व्यक्तित्व। त्यसै गरेर महालेखा नियन्त्रक हुनुहुन्छ आदरणीय व्यक्तित्व रमेश बहादुर भण्डारीज्यू हुनुहुन्छ। जोरदार तालीले सम्मान गरौँ। हार्दिक हार्दिक आभार, कृतज्ञता। हजुरको शालीनता, भद्रता, यो विनयताप्रति हामी धेरै धेरै कृतज्ञ छौँ, धन्य छौँ। त्यसै गरेर सामान्य प्रशासन शाखा प्रमुख आदरणीय व्यक्तित्व खिमबहादुर केसीजी हुनुहुन्छ। जोरदार तालीले सम्मान गरौँ। यस मन्दिरको सायद उपाध्यक्ष है हाम्रो आदरणीय व्यक्तित्व खिमबहादुर केसीज्यूप्रति हार्दिक हार्दिक आभार।
त्यसै गरेर अधिकृत हुनुहुन्छ आदरणीय व्यक्तित्व सन्तोष लम्सालज्यूको आगमन भएको छ। जोरदार तालीले सम्मान गरिदिनु होला। धेरै धेरै आभार, कृतज्ञता, धन्यता अर्पण गर्न चाहन्छौँ। त्यसै गरेर उपकुलपति कार्यालय प्रमुख आदरणीय व्यक्तित्व समाजसेवी धार्मिक हाम्रो यस कार्यक्रमको विशिष्ट सल्लाहकार भने पनि हुन्छ आदरणीय व्यक्तित्व श्री विनय कुमार पोखरेलज्यूको आगमन भएको छ। जोरदार तालीले सम्मान गरौँ आदरणीय व्यक्तित्वलाई। हार्दिक हार्दिक कृतज्ञता धन्यता अर्पण गर्न चाहन्छौँ। यद्यपि तपाईँहरू सबै अतिथि हो, सबै आउनुहुन्छ र सधैँभरि यसै गरेर आउनुभयो भने चाहिँ के गराउनुहुन्छ त भन्दा हामीलाई ठुलो ऋण लगाउनुहुन्छ। आज आउने भक्त भोलि पनि पर्सि पनि लगातार कथामा आइरहनु भयो भने चाहेर पनि बिर्सन सकिँदैन, किनकि नीतिले बताएको छ देवाधीनं जगत सर्व मन्त्राधीनं च देवता ती मन्त्र ब्रह्मणाधीन तस्मात् ब्रह्मण देवता भनेको छ। ब्रह्मणको अधीनमा मन्त्र हुन्छ, त्यसकारणले ब्रह्मण देवता। यो चराचर जगत देवताको अधीनमा छ है। मन्त्राधीनं च देवता, तिनी देवताहरू मन्त्रले जता उत्तिष्ठ उत्तिष्ठ गोविन्द भने उठ्नु पर्यो, तिष्ठ तिष्ठ गोविन्द गच्छ गच्छ गोविन्द बस जाऊ जता भन्यो त्यति दुगुर्नु परिरहेको छ। देवतालाई सहिलो छ। स्वर्ग भनेको देवता बन्नु हो है, वैकुण्ठ मोक्ष जानु भनेको गोलोकधाम जानु हो, त्यो देवताभन्दा पनि माथिको स्थान हो। त्यस कारणले पुरुषोत्तम महिनामा गरेको ध्यान मोक्ष गोलोक प्राप्तिको लागि हुन्छ। तसर्थ मन्त्राधीनं च देवता, मन्त्र कसको देवता मन्त्रको अधीनमा छन् भने ते मन्त्र ब्रह्मणाधीना, तिनी मन्त्र चाहिँ ब्रह्मणको अधीनमा छन्। हरि ओम भन्दा हरा ओम भन्यो भने मिलेन नि, हरि चाहिँ चाहियो त्यहाँ है, विसर्ग चाहिँ हरि ओम भन्नु पर्यो। त्यो मन्त्र चाहिँ हाम्रो अधीनमा भएको हुनाले ब्रह्मलाई पनि देवताको स्वरूप मानेको छ। अब हाम्रै हृदयमा हजुर बसिदिनु भयो भने हामीले बोल्ने मन्त्रहरू, हामीले गर्ने ध्यान, मैले गर्ने हरेक दिनको जप सबैमा हजुरको वास हुने भयो। हजुरलाई सँगसँगै आफै मरेर जाँदा पनि तपाईँ जता गयो त्यतै आउने भयो नि त। त्यो भएको हुनाले कथा श्रद्धाले सुन्ने है, श्रद्धा भक्तिले सुनेको कथा के हुन्छ त भन्दा मूल्यवान हुन्छ। मिठो मानेर खाइयो भने तिते करेलो पनि मिठो हुन्छ, ए कस्तो नमिठो है त्यति भनेर खाइयो भने जेरी पनि मिठो हुँदैन है, पुर्याउने पनि मिठो हुन्न नि त मिठो नमानेर खाइसकेपछि हो। त्यो भएको हुनाले मिठो मानेर खानु जे छ तथ्ययुक्त छ भने। अझ कथा अब तपाईँलाई कसैलाई कथा मन पर्न सक्छ, कसैलाई नपर्न सक्छ। पर्नु मन पर्नु नपर्नुसित सरोकार होइन, त्यो ज्ञान चाहिँ कर्णपुटकबाट पान गर्नुहोस् क्या। त्यो मन पर्ने नपर्नेसित सरोकारै भएन नि। तपाईँको जुन रोग हो त्यो निको हुन औषधि दिएको छ, तितो भए पनि खानु पर्यो, मिठो भए पनि खानु पर्यो। घाँटीमा समस्या छ, कुल्ला गरेर नुन पानीले भनेको छ, कुल्ला गर्नु पर्यो, त्यो नुन पानीले चर्को हुन्छ भनेर भयो भएन नि त, भयो त। अब पेट दुखेको छ, पखाला लागेको छ, औषधि खाऊ है भनेका छन् डाक्टरले, यो औषधि के हुन् किन्नी सेतो सेतो छ भनेर औषधि फोरेर हेर्ने कहाँबाट थाहा पाइन्छ? अर्काले खा भनिसक्यो खानु कपालकै, त्यो खाइसके पछाडि त्यसले काम गर्छ अनि के गर्छ त भन्दा हामीलाई पुण्य बनाउँछ, आत्मसन्तुष्टि आत्मशान्तिको प्रवाह गर्दछ। सबैभन्दा ठुलो भनेको शान्ति हो है। मैले पहिले पनि बताएको थिएँ कि एकचोटि, शान्ति तुल्य तपो नास्ति न सन्तोषात् परम सुखम न तृष्णायाः परो व्याधिर्न च धर्म दया पर। शान्ति जस्तो ठुलो तपस्या केही पनि छैन। शान्त बस्न सकियो, थोरै बोलेर अरूलाई पुर्याउन सकियो, भद्र हुन सकियो भने त्यो पनि एक किसिमको तपस्या हो है। बुझ्नुभयो? शान्ति तुल्य तपो नास्ति, शान्ति जस्तो ठुलो तपस्या अर्को छैन। न सन्तोषात् परम सुखम, सन्तोष जस्तो अर्को सुख कुनै पनि छैन। न तृष्णायाः परो व्याधि, तृष्णा चाहना जस्तो ठुलो रोग अर्को कुनै पनि छैन। अहिले छोरो पाउँला भन्ने चाहना, फेरि नाति पाउँ भन्ने चाहना, एउटा घर बनाऊ भन्ने चाहना, काठमाडौँ पनि घर भए हुन्थ्यो भन्ने अर्को चाहना, बाइकमा हिँड्यो कारमा हिँड्न पाए हुन्थ्यो भन्ने अर्को चाहना, चाहनै चाहनाले के गर्यो त भन्दा चिन्तै चिन्ता व्यक्त गर्यो। त्यो भएको हुनाले तृष्णा चाहना जस्तो अर्को ठुलो रोग कुनै पनि छैन। न च धर्म दया परः, अरूप्रति दया भाव गर्नु त्योभन्दा ठुलो धर्म केही पनि छैन है। पहिले पहिले पढिन्थ्यो के अरे, अहिले त कसले बेचेर खाएको नि। अरूभन्दा नि हाम्रो संस्कृत विश्वविद्यालयको यसो पाठ्यक्रममा ससाना बाबु नानी कहाँ राख्दै पनि हुन्थ्यो। नटिप्नु फुल नानी हो दया र धर्म भाग्दछ, नच्यात्नु फुल नानी अर्थात् नटिप्नु फुल नानी हो दया र धर्म भाग्दछ, नमार्नु है चरिभरि सराप आँसु लाग्दछ। यसरी पढिन्थ्यो अरे पहिले, मेरो पालामा थियो, अहिले छ छैन। त्यो लयो कसले, त्यो हटायो कसले? हामी जस्तै विद्वानले हटायो होला नि, ज्ञाताले हटायो होला नि। खै के ज्ञाता भन्नु, त्यो चरो नमार, त्यो के गर त भन्दा नच्यात्नु फुल नानी हो, फुल नच्यात्नु, चरो नमार्नु। गुलेलीले चरो हान्ने बेलामा पापै पाप लाग्यो। त्यो बिरामी भएको घाइते भएको चरोलाई मलम लगाइदिने बेलामा के भयो त भन्दा घरमा स्वर्णमय भयो। त्यस्ता कथा हुन्थे र के हुन्थ्यो त, चरोलाई हान्नुहुन्न, पाप लाग्छ बाबा। अह अहिले यहाँबाट हजुरले ढुङ्गाले हान्ने बेलामा पारी चरो रहेछ भने चरोलाई लाग्यो भने हो, त्यति बेलाका बच्चा बच्चीले हजुरबालाई सिकाउँथे क्या है। अहिलेका बच्चा बच्चीले के भन्छन् त भन्दा मुसो आऊ बिरालोले मुसो खाऊ भनेर सिकाउँछन्। ल यसलाई मार अर्कोलाई मार काट भनेर सिकाए। अब के गर्नु, अब त्यो लेख्ने कसले, विद्वानले लेख्या होला। त्यो भएको हुनाले पहिलेकनमा देशलाई बिगार्नको लागि सबैभन्दा पहिलाकनमा ज्ञानमा प्रहार हुन्छ, वैदेशिक प्रहार। ज्ञानमा प्रहार भइसके पछाडि पाठ्यक्रममा प्रहार। यीबाट ईश्वर भनेर पढ्न पाइन्थ्यो, यीबाट यीशु भनी कहाँ लेख्यो भने सुनिन्थ्यो, खै कुनी अब कसले लेख्दो रहेछ कुनी। जिजुबाको नाम पिपल हुने, हजुरबाको नाम पिपल हुने, त्यहाँबाट बाको नाम पिपल हुने, छोरोको नाम बाँस हुन मिल्छ। पिपललाई त जमानादेखि पिपलै भन्छन् होला नि त।